हेलो हाई साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ भन्दै हजुरहरूलाई म देखाउँदैछु। यो चाहिँ साथीहरू आलु भिन्डी, मैले त्यसमा जिरा, अलिकति धनियाँ अनि दुईटा तिनवटा जति खुर्सानी त्यति मात्रै लगाएर फ्राई गर्दैछु साथीहरू। यसमा चाहिँ मैले अरू मसलाहरू नलगाउने, यो चाहिँ मैले सादा फ्राई गरेर खाने विचार गरेको छु साथीहरू। यो चाहिँ यत्तिकै हल्का हाफ बोइल जस्तो भएको छ, अलिक पाकेको छैन साथीहरू। मेरो भिडियो साथीहरू हेरेर सुरुदेखिको लास्टसम्म सपोर्ट गर्नुहोला है त साथीहरू भन्दै यहाँ सब्जी बनाउँदैछु। के गर्नु साथीहरू, विदेशको ठाउँमा होइन किचन सानो छ, अलिक गाह्रै हुन्छ र पनि थोरै थोरै भिडियो बनाउँदैछु म। यसमा चाहिँ मैले बेसारहरू पनि लगाइसकेको छु, नुनहरू पनि सबै लगाइसकेको छु साथीहरू। साथीहरू यो आलु र भिन्डी चाहिँ लगभग पाक्नु पाक्नु लागेको छ, तर अलिक मजाले पाकेको छैन। अब एकछिन यसलाई फ्राई गर्ने अनि एकछिनमा पाक्छ साथीहरू। अनि साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै यहाँनिर आलु र भिन्डी बनाउँदैछु साथीहरू। यसलाई चाहिँ साथीहरू अनि मैले सानो ग्यासमा फ्राई गर्दैछु। एकचोटि ठुलो ग्यास बनायो भने त यो डढ्छ नि त, अनि त्यही भएर सानो ग्यास बनाएर हल्का बिस्तारै फ्राई गर्दैछु। साथीहरू अब चाहिँ मेरो सब्जीहरूभन्दा पनि आलु र भिन्डीको सब्जी पनि रेडी भइसकेको छ। अनि साथीहरू एउटा कुरा, हजुरहरूले यो चिप्ले भिन्डी हुन्छ नि, भिन्डी भनौँ चिप्ले भिन्डी भनौँ, हो त्यसमा त्यो नेपालमा पाइने हुन्छ नि बेलचन्डा। बेलचन्डा तपाईँहरू कसलाई थाहा छ, कतिलाई थाहा छैन होइन। बेलचन्डाको पत्ता यो भिन्डीमा हुन्छ नि, मिसाएर खाँदाखेरि लगाएर खाँदाखेरि ओभर दामी हुन्छ। हामी पहिला नेपालमा हुँदाखेरि त्यसरी लगाएर खान्थ्यौँ क्या, आमाले बनाएर दिनुहुन्थ्यो अनि साह्रै मन पर्थ्यो। अनि यहाँ पनि पाए त खान्थेँ भनेर क्या कति धेरै सम्झिरहन्छु नि बेलचन्डाको पत्ता। यहाँ पनि पाउनु त पाउँछ, तर पत्ता चाहिँ पाइँदैन रहेछ। त्यो बेलचन्डाको पाकेको दाना हुन्छ नि साथीहरू, त्यो दाना मात्रै पाइँदो रहेछ। त्यो दाना त लगाउँदाखेरि राम्रो हुँदैन नि त, पत्ता चाहिँ लगाएर खानु दामी हुन्छ। भिन्डी भुट्यो भुट्यो अनि भिन्डी अब पाक्ने बेला भयो भनेपछि चाहिँ अनि बेलचन्डाको पत्ता लगाएर खाँदाखेरि दामी हुन्छ। अमिलो अमिलो पिरो, अलिअलि खुर्सानी पनि लगाउनु पऱ्यो, अनि अलिअलि अमिलो पिरो मिठो हुन्छ नि त होइन, त्यही भएर चाहिँ मन परेको। कहिले नेपाल जानु र अनि यो बेलचन्डाको पत्ता मिसाएर खानु भएको छ साथीहरू। अस्ति मेरो दिदीलाई त मैले त भने पनि बेलचन्डाको पत्ता छैन भनेको, अँ छ त भन्नु, हल्का अलिअलि सुकाएर पठाइदिनु नि भनेर भनेको, कहाँ हुन्छ त्यसरी, हुँदैन रहेछ। मैले ट्राई गरेको हुँदैन अरे, हुँदैन रहेछ सबै। त्यो त कस्तो खालको पहेँलो भएर हुँदो रहेछ, अरू जस्तो हुँदैन रहेछ भनेर भन्दै थियो क्या। म त मागेको पनि जस्तै अब सिस्नोहरू सुकाएको हुन्छ नि साथीहरू, सिस्नो सुकाएर सुकेको सिस्नोहरू खान्छ नि त होइन। अस्ति मैले सुकेको सिस्नो पनि बनाएको थिएँ, तपाईँले हेर्नुभयो होला। हो त्यसरी नै मैले पनि बेलचन्डाको पत्ता लामो लामै सुकाउनु अनि गुन्द्रुक जस्तो क्या सुकाउनु अनि पठाइदिनु नि भनेको, हुँदैन रहेछ। त्यो बेलचन्डा त अमिलो भएर होला क्या साथीहरू, अर्कै खालको हुँदो रहेछ क्या, पाकेको जस्तो हुँदो रहेछ, नराम्रो हुँदो रहेछ, अनि हुँदैन भनेर भन्नुभयो क्या दिदीले। ल त साथीहरू अब चाहिँ धेरै कुरा गर्दिनँ म, धेरै बोल्दिनँ। मेरो चाहिँ यो आलु र भिन्डीको सब्जी पनि रेडी भइसकेको छ। अब चाहिँ यसलाई म निकाल्नु पर्ने हुन्छ साथीहरू। हेर्नु होला मजाले पाकिसकेको छ। मलाई चाहिँ यसमा सब्जीहरूमा साथीहरू यो मसला नलगाउनेमा चाहिँ जिराहरू अरू धनियाँहरू पड्काउँदाखेरि मिठो लाग्छ, अनि म चाहिँ प्रायः जस्तो यसरी पड्काइदिन्छु क्या। ल त साथीहरू मेरो सब्जी रेडी भइसकेको छ। साथीहरू अब पालो गुन्द्रुकको। यो चाहिँ मैले गुन्द्रुक लसुन खुर्सानी पड्काएर पनि गुन्द्रुक पनि लगाएर भुट्दैछु साथीहरू।
साथीहरू, मेरो गुन्द्रुक पनि मजाले भइसकेको छ। अब चाहिँ यसमा म टमाटर लगाइदिन्छु अलिकति। साथीहरू, मैले चाहिँ नुन बेसार पनि लगाइसकेको छु। अब यसलाई एकछिन चलाइदिने। साथीहरू, गुन्द्रुकको सब्जीमा टमाटर पनि मजाले पाकिसकेको छ। अब चाहिँ यसमा म रस लगाइदिन्छु। यसमा चाहिँ साथीहरू मैले अरू केही लगाएको छुइनँ है, लसुन, खुर्सानी अनि टमाटर मात्रै हो। गुन्द्रुकमा चाहिँ त्यस्तो अरू केही पनि लगाउनु पर्दैन। अनि यसमा हल्का रस। साथीहरू, गुन्द्रुकमा त झोलै खाने हो नि त होइन। र साथीहरू, मैले चाहिँ यतिको झोल लगाइदिएको छु। अब यो बिस्तारै उम्लिन्छ। उम्लिसकेपछि त अनि गुन्द्रुकको सब्जी पनि पाक्यो। साथीहरू, गुन्द्रुक पनि हेर्नु होला मजाले उम्लिसकेको छ। अब त्यसमा म के मिसाउँछु भने, अब यसमा म तपाईँहरूले मिसाएर खानुहुन्छ हुँदैन होइन, हामी चाहिँ मिसाएर यसरी खान्छौँ साथीहरू कहिलेकाहीँ। अब चाहिँ यसमा यो भुटेर राखेको भटमास साथीहरू, कसले मिसाएर खानुहुन्छ, यसरी बनाएर खानुहुन्छ कमेन्ट गर्नु होला है त, प्लिज कमेन्ट गर्नु होला। यसरी बनाएर कसले खानुहुन्छ, हामी पनि यसरी बनाएर खान्छौँ त भन्नुहुन्छ, भन्नु होला है त, कमेन्ट गर्नु होला। हामी चाहिँ कहिलेकाहीँ साथीहरू यसरी गुन्द्रुकमा भटमास मिसाएर खान्छौँ। तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन, थाहा छ भने चाहिँ भन्नु होला है त। अनि साथीहरू, अब गुन्द्रुक पनि मजाले उम्लिसकेको छ। अब यो भटमास पनि लगाइदिइसकेको छु मैले। अब चाहिँ मेरो गुन्द्रुकको सब्जी पनि रेडी। ल त गाइज, अब चाहिँ गुन्द्रुकको सब्जी फाइनली रेडी भइसकेको छ। अब चाहिँ यसलाई मैले अर्को भाँडामा खनाउनु पर्ने हुन्छ साथीहरू। मेरो भिडियो हेर्दै गर्नुहोला, मन परेमा like, comment, share and subscribe पनि गर्नुहोला है त साथीहरू। साथीहरू, अनि चाहिँ अब यहाँ चाहिँ पाक्दैछ सुँगुरको मासु स्वाचे। साथीहरू, सुँगुरको मासु पनि मजाले फ्राई भएको छ। अब चाहिँ म यसमा प्याज लगाइदिँदैछु। साथीहरू, अब चाहिँ मैले यो अलिकति बेसार लगाएँ अनि अलिकति नुन। अब त्यसमा साथीहरू मसला पनि लाउने बेला भयो। प्याज पनि मजाले रातो भइसकेको छ, ब्राउन कलरको। मासु पनि मजाले फ्राई भएको छ। अनि यहाँ चाहिँ साथीहरू त्यसको लागि यो चाहिँ मसला, यो चाहिँ यसरी यहाँ यसरी उयो पिसेको कुच्चाको ओखलमा मजाले सिलौटामा जस्तो मसिनो हुँदैन क्या साथीहरू, यत्तिकै लगाइदिन्छु म चाहिँ यहाँनिर। अब साथीहरू, अनि अब यो चाहिँ अलिकति जिराको धुलो पाउडर।
साथीहरू, अब चाहिँ म अलिकति अलिकति होइन, यो चाहिँ एउटा टमाटर हो, टमाटर पनि लगाइदिएँ एउटा काटेर। अब चाहिँ यसलाई मसला टमाटर मजाले पाक्नु दिनुपर्छ एकछिन यसलाई छोपेर। अब साथीहरू, मेरो चाहिँ स्वाँचेको मासु पनि पाकेर रेडी भएको छ। अब चाहिँ यो मसला मजाले पाकेर पनि रेडी भइसकेको छ। आजको लागि यति नै। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा माग्न चाहन्छु। Thank you, bye bye.